यो चाहिँ मेरो अन्डा, यो चाहिँ कविताको अन्डा, यो चाहिँ मनिषाको अन्डा, यो चाहिँ भाउजूको अन्डा। हाम्रो चाहिँ यो छ नि, यस्तो यो प्वाल छ नि, यो प्वालको केही गरी यस्तो हाम्रो यो मोबाइलहरू चाहिँ यो प्वालबाट तल झऱ्यो भने चाहिँ सिधै समुद्रमा जान्छ होइन। अनि हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सधैँको जस्तै फेरि पनि भ्लग लिएर आज म उपस्थित भएकी छु। अनि सो गाइज, आज चाहिँ मेरो भ्लग के हो भनेर हजुरले थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हामी चाहिँ उता लिमासोल घुम्न जाँदैछौँ। अनि आज चाहिँ मेरो छुट्टी, त्यो चाहिँ हजुरलाई भन्नै पर्दैन, किनकि म सधैँ छुट्टीमा मात्रै हो बाहिर निस्किने। मेरो चाहिँ महिनामा एकचोटि छुट्टी हुन्छ होइन। अनि अहिले चाहिँ म बसको वेटिङमा छु। अनि मेरो एउटा दिदी उता लार्नाकाबाट आउनुहुन्छ, यहाँबाट समथिङ 2 घन्टा टाढा छ। अनि अर्को दिदी चाहिँ त्यही लिमासोलमै हुनुहुन्छ। अनि हामी चाहिँ वहाँ गएर भेट हुन्छौँ है। अहिले चाहिँ यहाँ म एक्लै छु। हामीले चाहिँ खानासाना बनाएर जान आँटेको। म चाहिँ अहिले यहाँ वेटमा छु है। साइप्रसमा सेम हाम्रो घरतिर त्यस्तै हुन्थ्यो क्या, घन्टामा एकचोटि मात्रै बस आउँथ्यो। अनि अहिले पनि 1 घन्टामा एकचोटि बस आउनु पर्ने हो। म यति ढिलो भयो, म हतार हतारमा आएको हो होइन। अनि अहिले चाहिँ ठ्याक्क 7 बजेर 1 मिनट गयो। I think बस छुट्यो कि छुटेन थाहा छैन। यदि बस छुटेको भए म यहाँ 1 घन्टा कुर्नुपर्छ। अब यहाँको मान्छेहरूको भरोसा गरेर हुँदैन होइन। अब लिफ्ट नदिने होइन, दिन्छन्, तर यहाँको मान्छेको भर चाहिँ गर्नु हुँदैन। यहाँ चाहिँ लास्टै खत्तम छन् सबै, सबै चाहिँ खत्तम हुँदैनन्, तर यहाँको प्राय सुड्डाहरू, बुढाबुढीहरू पनि माया खत्तम हुन्छन् यहाँ चाहिँ होइन। सो गाइज, म चाहिँ अहिले बसको वेटमा छु। बस चाहिँ कति बेला आउँछ थाहा छैन। म चाहिँ एकछिन वेट गरिरहेको छु होइन। सो फाइनली गाइज, म चाहिँ अहिले यहाँ बसबाट झरिसकेँ। अनि म चाहिँ अहिले यहाँ वेट गर्दैछु दिदीहरूको। अनि दिदीहरू आउनुहुन्छ, अनि त्यसपछि हामी जान्छौँ। एउटा दिदी चाहिँ अब आउनलाई एकदम टाइम लाग्छ अरे, कति बजी आउनुहुन्छ थाहा छैन। सो गाइज, ए साथी, छाता खाने दिदी? यस्तो गर्मीमा यहाँ छाता नओढिकन हिँड्ने। म चाहिँ तपाईँहरूलाई आज के भन्न जाँदैछु भने, के अरे, म चाहिँ यहाँ अघि नै 9 बजे आएको होइन। अनि त्यसपछि माइक जस्तै रहेछ बोल्न मिल्ने। के अरे, एउटा दिदी चाहिँ मैले लार्नाकाबाट आउँछ भनेको थिएँ होइन, त्यो दिदी चाहिँ अहिलेसम्म हिँड्नु भएको छैन अरे। यहाँ चाहिँ अहिले हाम्रो कति बज्यो? 9 बज्यो होइन, ए 10 बजेको है, 10:30 भइसक्यो। हाम्रो चाहिँ यहाँ 10:30 भइसक्यो त्यो, तर पनि त्यो दिदी अहिलेसम्म हिँड्नुभएको छैन। अनि लार्नाकाबाट चाहिँ यहाँ आउनलाई समथिङ त्यही कति घन्टा लाग्छ, 1.5 घन्टा कि 2 घन्टा लाग्छ होइन। अब त्यो दिदी आउने कति बेला कति बेला थाहा छैन। भोक लागेर मर्न आँटिसक्यो। हामी चाहिँ अब यहाँ यसो अहिले हामी एकछिनमा स्विमिङ गर्ने भनेको छौँ नि त। अनि त्यही भएर स्विमिङ गर्नको लागि मैले चाहिँ स्विमिङ गर्ने ड्रेस चाहिँ लिएर आएको छु होइन। तर हाम्रो त्यो दिदीलाई चाहिँ स्विमिङ ड्रेस लिएर आउनुभएको छैन अरे। अनि हामी चाहिँ त्यही खोज्दै हिँडेको। अनि यहाँको स्विमिङ सुटहरू फेरि हुन्छ नि, लाइक तल चाहिँ त्यो यस्तो जामा जस्तोको होइन कि, लाइक कट्टु जस्तै क्या, कट्टु मात्रै भएको। अनि त्यस्तो लाज लाग्छ नि त हामीलाई त, जे भयो नि हामी त नेपाली हो नि त होइन। अनि त्यो भएर हामी त त्यही खोज्दै खोज्दै हिँड्यो हामी यस्तो गर्मीमा यस्तो। हाम्रो यहाँ चाहिँ कति कति युरो भयो रहेछ यो स्विमिङ सुट दिदीहरूले किन्न आँटेको, तर यो चाहिँ अलि यो कट्टु टाइपको रहेछ कि यस्तो। अनि त्यो भएर दिदीलाई अप्ठ्यारो लाग्यो अरे लाउनलाई। मेरो त यस्तोमा जामा भएको छ कि यहाँबाट तल। मासाला वाउ भन्छ यो।
मलाई हाफ प्यान्टको आवश्यक थियो। हाफ प्यान्ट नि लास्टै कट्टु जस्तै रहेछ सानो। यहाँ चाहिँ हाम्रो ऐना। मलाई चाहिँ यहाँको लुगाहरू केही मन पर्दैन। मलाई अहिले लुगाहरू चाहिएको छैन। मलाई यहाँ दिदीहरूलाई लुगा चाहिएर चाहिँ हामी यहाँभित्र बसेको हो। हाम्रो मल one day offer everything 2 euro। हामी चाहिँ यसरी बोकाएर, हामी चाहिँ यसरी बोक्दै झोला बोकेर खाना
खिच्नु भएको छ कि छैन? बित्थामा बोलिरहेको छु।
खिचिदिएको छु क्या। ए यहाँ चाहिँ यहाँको यो देशको मान्छे भन्दा नि धेरै श्रीलङ्का, इन्डियन, मुस्लिम, नेपालीहरू, हाई फाइन धेरै छन् है। हँ? मेरो फोटो खिच भनेको चिन्नु नजान्नु त्यसै हेलो हाई गर्छन् है पागलहरू साइकोहरू। हामी चाहिँ फेरि अब सुरुको मलमा गयौँ, त्यहाँ पनि हामीले भने जस्तो कपडा पाएनौँ। त्यसपछि हामी अर्को ठाउँमा गयौँ, त्यहाँ चाहिँ अब हाम्रो औकातले नै भ्याएन, किनकि त्यहाँ एकदम महँगो छ। ए आमा 30, यो दिदीले किन्न लागेको कपडा कति रे? 34 युरो। 34 युरो भनेको नेपाली कति हो? 30, नेपालीको 60।
नेपाली कति हुन्छ अब?
3000 3500 त्यस्तै हुन्छ होला।
एउटा स्विमिङ सुटले 3000 4000 भन्छ यार।
कस्तो राम्रो कम्पनी आएछ।
अनि गाइज हाम्रो चाहिँ यहीँ साइप्रसमा पनि माग्नेहरू हुन्छन् है। अब हामी आफैलाई पनि कसैले हुन्छ नि 1 युरो 2 युरो कसैले दिए हुन्थ्यो नि जस्तो हुन्छ हामी आफैलाई। अब यिनीहरूलाई हामीले कहाँबाट दिने? अब नेपालमा भए पो 5-10 रुपियाँ दिन हुन्थ्यो। Bluetooth perfume. यहाँ पनि माग्ने चाहिँ हुँदो रहेछ नि। मैले चाहिँ के सोचेको थिएँ होइन, विदेशमा चाहिँ माग्ने हुँदैनन् भन्ने सोचेको थिएँ है, तर माग्ने चाहिँ हुँदो रहेछ यहाँ पनि। सो साथीहरू हामी चाहिँ अहिले यो सन्डे मार्केटमा जाँदैछौँ। त्यहाँ चाहिँ हल्का सस्तोमा पाउँछ भन्ने सुनेको थियौँ है, तर हामीले खोजेको जस्तो स्विमिङ सुट चाहिँ त्यहाँ पाउँछ कि पाउँदैन थाहा छैन। अब पाए पाउँछ, नपाए चाहिँ अब हामी जान्छौँ फोटोसोटो खिच्न, भिडियोसिडियो खिच्न उता समुद्रतिर। तपाईँहरूले देखाउँछु म समुद्रहरू है। तपाईँहरूलाई म त्यहाँको त्यो सन्डे मार्केट देखाउँछु ल। तपाईँहरूलाई आज यहाँको सन्डे मार्केट देखाउन जाँदैछु है। सस्तो चाहिँ अब यिनीहरूको लागि मात्रै सस्तो हो। जस्तै अब हाम्रो महँगो भनेको चाहिँ माथि मल हुन्छ नि, मल। अनि सस्तो भनेको चाहिँ तल यस्तै सस्तो बजार भन्ने हुन्छ नि त, हल्का फुल्का 700-800 900 1000 1200मा पाइन्छ नि त। हो त्यस्तै यहाँ पनि यिनीहरूको लागि चाहिँ सस्तो हो यो, तर हाम्रो लागि चाहिँ महँगै हो। त्यही पनि हामी यसो हाई। 1 युरो, 1 युरो भनेको नेपाली 142 43। गर्मी। हाँ हम खोज रहे, अभी हम खोज रहे, तर उहाँ जाउँ न त, सोधौँ न फेरि कहाँ पाउँछ हामीले खोजेको। ए आमा, मेरो गर्मीले पसिना चुहियो यार।
Wala tayong kwarta.
So guys हामी यहाँ पनि हामीले भने जस्तो पाएनौँ। अब यहाँ यसरी माग्ने बस्छन् हेर्नु गाइज। अब के भन्छ अरे, के अरे तपाईँहरूले एउटा कुरा देख्नुभयो, त्यो बच्चा राख्नेमा छ नि, त्यो बच्चा राख्नेमा हामीले बच्चा छ होला, बच्चाको लागि मागेको होला भनेको त त्यसमा कुकुर छ क्या, कुकुर। अब त्यो कुकुरलाई हेरेर कसले चाहिँ पैसा दिन्छ हो है? अलिकति पैसा बच्चा भए पो बच्चाको मायाले नि कसैले पैसा दिन्छ है, कुकुर भएपछि कसले चाहिँ दिन्छ? अब तिमी अब हामी चाहिँ उता समुद्रतिर जान्छौँ, अब यसो फोटोसोटो खिच्छौँ, भिडियोसिडियो गर्छौँ होइन। मैले तपाईँहरूलाई अगाडिको भ्लगमा पनि तपाईँहरूलाई देखाएको थिएँ। कहाँ जानु लाग्यो? कहाँ त्यहाँ छ? यहाँ पनि नेपालको जस्तै अब अह
तिमी यतातिर आएको छैन? उता लुइसकोमा खाना खान जाने ठाउँ नि थाहा छैन?
मलाई केही थाहा छैन, मलाई केही थाहा छैन, म नयाँ हो। हामी यसरी छाता ओढेर ट्वाइँ ट्वाइँ हिँडिरहेको छौँ, तपाईँहरूले देख्नुभएको छ होला हामीलाई सिसामा। अनि यहाँ चाहिँ फेरि हामी अर्को ठाउँमा जाँदैछौँ, फेरि हामीले भने जस्तो स्विमिङ सुट खोज्नलाई होइन। ए ब्युटी पार्लर यहाँ पनि रहेछ नि, ब्युटी पार्लरमा नेपाली स्टाफ छ। मैले ब्युटी पार्लर सिकेको हो नि, खासमा मैले ब्युटी पार्लरमा आउनुपर्ने हो, तर अलिक टाइम लाग्छ भनेर मात्रै हो कि म ब्युटी पार्लरमा।
तपाईँ जाने ठाउँ
यहाँ चाहिँ नेपाली खानाहरू पाउँछ है गाइजहरू, समोसा, पनिर, नेपाली खानाहरू पाउँछ।
स्विमिङ यसलाई स्विमिङ गरौँ भनेको नि
सेम काठमाडौँको त्यो भित्रभित्र गल्लीमा, अनि त्यो नाम त थाहा छैन है, म कहिले त्यति साह्रो धेरै त गएको छैन म काठमाडौँ। तर काठमाडौँ जाने बेला कहिले काहीँ डुल्ने बेला चाहिँ मैले चाहिँ यस्तै यस्तै देखेको थिएँ, सेम सेम लाइक काठमाडौँ है, काठमाडौँ गल्ली।
घर जाने बेलामा
वाउ, मिठाईको परिकार कस्तो महँगो बसाएको, वा वा, भोक लागेको मलाई कति महँगो महँगो बसाउँछ यार।
हामी स्विमिङ गर्ने, यसले फोटो खिच्छ, भिडियो बनाउँछ भने।
अँ अनि त्यही त हो नि, त्यही भएर तपाईँ स्विमिङ सुट किन्नु भनेको हामी तिनजना गरौँला के। सो गाइजी हामी चाहिँ अहिले फेरि अर्को गल्लीमा छिर्दैछौँ, अर्को गल्लीतिर डुल्दैको छौँ। बिचरा दिदीले झोला बोकिराख्नु भयो यस्तो गर्मीमा।
गाडी आहा, बाटो क्रस गर्दिनँ म अहिले। यसै गरी अब चाहिँ हामी फेरि चाइनिज लुगा पसलमा जाँदैछौँ, चाइनिज लुगा पसलमा। सो साथीहरू, हाम्रो चाहिँ इन्डियामा लर्याप भन्ने चाहिँ सुनेको थिएँ होइन, इन्डियामा के भन्छ, हामीले बेल भन्थ्यौँ क्या, बेल भन्थ्यौँ। यहाँ चाहिँ लर्यापको झाङ छ है। हाम्रो यहाँ टिप्न जारी कहाँ फले खर खोइ पाक्यो ह। ए अँ, मैले हेरेँ। मलाई उचाल्नु न, म टिप्छु। उयो यो दिदीलाई उचाल्नु न, सानो हुनुहुन्छ। आँप झार्ने उयो घरको मान्छेको हो क्या, चोर्यो भन्दा फेरि। यहाँ एउटा लट्ठी सट्ठी भयो भने झार्नुहुन्थ्यो। ओ झऱ्यो, तर सुकेको सुकेको यस्तो, तर खाने चाहिँ हो कि होइन हेर्नु पर्छ। ए हो, खाने नै रहेछ। ओ यो भित्र पाकेको छ नि त यी। ओ झऱ्यो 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 झऱ्यो, टिप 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 टिप। यो कुहिएको कि पाकेको हो? यो कुहिएको कि पाकेको हो? मैले नि फोरेको।
खाने हो कि होइन कि यिनीहरू त्यत्तिकै घिचेको छन्।
खाने हो के? लरे आँप हो क्या यो? ए तपाईँले अहिलेसम्म लरे आँप देख्नु भएन? कस्तो मिठो हुन्छ पाक्यो भने है।
पाकेको हो यो, ठिक्क भयो।
हँ? कस्तो रहेछ भित्र?
खै बल्ल फलेको रहेछ।
भनेपछि बल्ल फलेको रहेछ क्या।
अघि उसले टिपेको नि पाकेको।
सो गाइज, हामी चाहिँ यहाँ साइप्रसमा लरे आँप चोर्न आँटेको। चोर्न त के भन्ने, बाटो हिँड्दा टिपेको। ओइ त्यहाँ पनि छ नि ऊ तर ऊ आऊ माथि सिसी क्यामेरा छैन। ऊ आऊ, देख्यौ? हेरौ सिसी क्यामेराले फेरि भोलि कसले चोर्यो। नेपालबाट तिनजना, ओइ सरी, नेपालबाट तिनजना केटी आएर चोरेका थिए लरे आँप भनेर फेरि पुरा साइप्रसको न्युजमा आयो भन्दाखेरि ला कहाँ हो हामी जाने हो? त्यहाँ त्यहाँ छ त मलु। सो गाइज, हामी चाहिँ अहिले साइप्रसको गल्ली गल्लीभित्र छिरेछौँ। खासमा हामी छिर्नुको कारण भनेको हाम्रो दिदीको स्विमिङ सुट खोज्नको लागि हो। यहाँ चाहिँ गाडीले हिँड्नै दिन्न यार।
Hello hello.
हामी चाहिँ खासमा यो दिदीको लागि स्विमिङ सुट खोज्दै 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 हिँडेका छौँ। कति हिँड्यौँ, भेटाएकै छैन। हामी साँच्ची कतिवटामा गयौँ? चारवटा मात्रै गयौँ होला, चारवटा मात्रै गयौँ होला। चारवटा स्विमिङ सुटमा गएर पनि अझसम्म हामीले भेटाएको छैनौँ। हामी चाहिँ यहाँ चाहिँ सेम वा नेपालमा के अरे ट्याटु आर्टिस्ट मान्नै पर्छ, ब्युटी पार्लर कहाँ घर आयो यिनीहरू? ट्याटु आर्टिस्ट, यहाँको ब्युटी पार्लर। यहाँ चाहिँ यो ब्युटी पार्लरहरू यिनीहरू चाहिँ भित्रभित्र हुँदो रहेछ क्या, गल्ली गल्लीमा। मलाई पनि थ्रेडिङ गर्न आउँछ नि, म पनि बाटामा बसेर थ्रेडिङ गर्नुपर्छ कि के हो? कति? अनि यो दिदीहरूले चाहिँ आज मलाई यो मोलस घुमाउनु लाग्यो रे। घुम्दा घुम्दा मै मोलस हुन लागिसकेँ। यस्तो सुनसान हुँदो रहेछ यहाँ त है, सुनसान हुँदो रहेछ क्या यहाँ त।
मान्छे छैन
Hello everyone, hello hello. के अरे के भ्लग हो? तिम्रो भ्लगको नाम भन त। फेरि गर्मीमा आयो, बल्ल बल्ल छाता बन्द रहेछ, फेरि गर्मी आयो। कहाँ हो र खै दिदी हामी जाने? अनि यो त महँगो छ त हेर्दै, यस्तो महँगोमा हामी सुहाउँछौँ र? यस्तो महँगो ठाउँ हेर्दै यस्तो महँगोमा हामी सुहाउँछौँ र यो ठाउँमा? ल गाइज, हामी चाहिँ फेरि जानु लाग्यौँ। हेलो। कति ठुलो, ओ my God guys.
लेदरको होइन नि दिदी यो।
हेर्नु साथीहरू, कति राम्रो। यो बाहिर त मेन ढोकामा चाहिँ सानो छ होइन। हाई खै सबै त्यस्तै कट्टु कट्टु जस्तै छ, पाउँदैन।
तपाईँले खोजेको त पाउँदैन हो।
दिदी यो लाएर गर्दा नि हुन्छ, यी भेस्ट र यो है होइन, स्विमिङ गर्दा यस्तो लाउँदा पनि हुन्छ क्या।
यो त नाइट ड्रेस हो। एकदम पानीले चपक्क टसाइदिन्छ कि माथि।
यो पनि
त्यो त हुँदैन।
यो के यो
यो त नाइट ड्रेस हो कि
नाइट ड्रेसहरू हो त।
के भयो त ल? नाइट ड्रेस नाइटमा मात्रै लाउने, स्विमिङ ड्रेस स्विमिङ गर्दा मात्रै लाउने भन्ने कहाँ लेखेको छ? त्यसो भए त यो ड्रेस अब के भन्नु, भन्दिनँ अब। ए आमा यति ठुलो, माथि हेर्दा त सानो थियो त, यहाँ त यति ठुलो। My God, हेर्नु त गाइज। हामी चाहिँ पङ्खामा, पङ्खा सलालाला। ए साँच्ची तपाईँहरूलाई यहाँको यो कपडाहरूको प्राइस चाहिँ कति हो भनेर सोध्न चाहिँ मन छ होला। कहाँ गएर यिनीहरू भित्रभित्र? म तपाईँहरूलाई यहाँको कपडाको प्राइस देखाउँछु ल। कपडाको भन्दा नि ल मानौँ यो ब्याग लेडिजको लागि होइन, यो चाहिँ 17 युरो, 17 युरो, 17 भनेको नेपाली त्यही 1500-1600। यी छाक्नेहरू, यो चाहिँ ओछ्याउनेहरू। नेपालमा यो चाइनिज हो कि चाइनिज, नेपालमा सस्तो सस्तो पाउँछ नि, यहाँ पनि त्यस्तै हो। तर यो अलिक ल मानौँ यो देखाउँछु ल। यो कति 10 युरो, 10 युरो नेपाली 1200।
यो त्यो त स्विमिङमा लाउनु मिल्दैन पानीमा।
ऊ त्यो नाइट ड्रेस लाएर स्विमिङ गरिदिनु, त्यो जति खोज्दा नि पाउन्न मेरो जस्तो। अब
माथि यस्तो होइन,
हामीले चाहिँ खासमा गाइज, हामीले चाहिँ लाइक यो कपडाको यहाँबाट त यस्तो जामा टाइपको क्या। अब हामी त नेपाली हो नि त, हल्का लाज हुन्छ जे भए पनि अलिकति, त्यही भएर हामीलाई यस्तो जामा टाइपको स्विमिङ ड्रेस खोज्दै खोज्दै हिँडेको, तर हामीले कहीँ पनि पाएनौँ, खोज्दै खोज्दै हिँडिरहेको छौँ। कोसिस जारी हो। अब यहाँ जस्तो पाउँछ त्यस्तो किन म अब कहीँ पनि नडुलाउँ, बहुत झगडा उठिसक्यो। यति महँगो हुन्छ नि यहाँ। लाइक यो केटाको पर्स हो होइन, यो मात्रै केटाको पर्स कति 1200, नेपाली त्यही 2000, 2000को पर्स गाइस, 2000को पर्स, बोइज पर्स
ठुलो हो कि दिदी?
2000को।
त्यो धेरैसँग
कितना महँगा है रे, कितना महँगा है रे। हम आपको सबैलाई अरू अरू पनि देखाउँछु म। साथीहरू, म तपाईँहरूलाई के भन्छु भन्दा, नेपालबाट आउने बेला सकेसम्म आफूलाई हुने फिटहरू, आफूलाई फिट हुने, आफूलाई चाहिने कपडाहरू चाहिँ बोकेर आउनु होला। सो साथीहरू, हामी चाहिँ यत्रो बेरसम्म डुल्यौँ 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 है, कति पाँचवटा कि छवटा पसलभित्र छिर्यौँ होइन। अनि कुनै ठाउँमा नि हामीले खोजे जस्तो कपडा कहीँ पाइएन क्या। भन्नाले चाहिँ हामीले चाहिँ अब कस्तो कपडा खोजेको भनेर तपाईँलाई देखाइसक्यौँ। अहिले फेरि म स्विमिङ ड्रेस लगाउँदाखेरि भन्छु, मेरो जस्तो ड्रेस चाहिँ दिदीहरूले खोज्नु भएको हो होइन। त्यो चाहिँ हामीले कति ठाउँमा खोज्यौँ, पाउँदै पाएनौँ। अब चाहिँ हामी उता अर्को दिदी आइसक्नु भयो अरे, त्यो दिदीले चाहिँ उता हामीलाई वेट गरिराख्नु भएको छ। अब हामी त्यो दिदीलाई भेट्छौँ, त्यसपछि हामी खानसाना खान्छौँ।
मलाई त उयोले भ्रम पारिदियो के।
सो गाइस, हामी चाहिँ यता पार्कतिर आइसक्यौँ। अब चाहिँ हामी यहाँ शीतलामा बस्छौँ। यो झोला
चुरोट खाएर यहीँ फाल्छ यी घाँस त पुग्ने हो।
सो गाइस, हामी चाहिँ अहिले भर्खरै त्यहाँ गार्डनमा आएको थियौँ होइन, खाना खाने भनेर ठ्याक्कै रेडी भएको थियौँ। तर खाना चाहिँ नपुग्ने भयो, किनकि हामीले चाहिँ 3जनालाई भनेर बनाएको थियौँ होइन। तपाईँलाई welcome छ मेरो भ्लगमा। यो दिदीले हो टाइम लगाएको यति बेरसम्म, यो दिदीलाई कुर्दा कुर्दा यत्रो बेला फेरि भोक लाएर मर्न आँटेको थियो, फेरि खाना नपुगेर उता दिदीहरू फेरि खाना लिन जानुभयो। यता जाउँ हामी। अब हामी चाहिँ अब यता समुद्रतिर आएको छौँ। अब हामी चाहिँ एकछिन फोटोसोटो खिच्छौँ दिदीहरू आउन्जेलसम्म है।
गाइज, हामी चाहिँ अहिले यहीँ समुद्रतिर आएको छौँ। हामी चाहिँ अहिले फोटो खिच्ने कार्यक्रम चलिरहेको छ है। दिदीहरू आउनुभएको छैन, दिदीहरूलाई आउन टाइम लाग्छ। त्यति बेरसम्म फोटो खिच्दा खिच्दा आधी घन्टा एक घन्टा गएकै थाहा हुन्न। अनि हाम्रो चाहिँ तपाईँलाई म एउटा यहाँको एउटा मेन एकदम खतरनाक कुराहरू चाहिँ के भन्न जाँदैछु भने, हाम्रो चाहिँ यो छ नि, यस्तो यो प्वाल छ नि, यो प्वालको केही गरी यस्तो हाम्रो यो मोबाइलहरू चाहिँ यो प्वालबाट तल झऱ्यो भने चाहिँ सिधै समुद्रमा जान्छ होइन।
अनि हामी स्विमिङ कता गर्ने
अनि त्यो मोबाइल चाहिँ हामीले झिक्न पाउँदैनौँ, किनकि हामीलाई स्विमिङ गर्न आउनु पऱ्यो कि चाहिँ, नभए चाहिँ मोबाइल गयो भन्ने सोच्दा हुन्छ है।
मोबाइल झिकेर नि काम छैन गइसक्यो।
अनि यस अर्को कुरा चाहिँ यस्तो स्यान्डल लाएर नआउनु होला। यस्तो स्यान्डल लाएर आयो भने यस्तो यो बिचमा छिर्छ। मेरो चाहिँ जे होस् यतिको छ। त्यही भएर अब चाहिँ हामी फोटोसोटो खिच्छौँ गाइज। अनि त्यसपछि चाहिँ हामी एकैचोटि खाना खाने बेला भेट्छौँ गाइज। ल्याउनु भयो खाना? उहाँ खा के ऊ? Thank you. Guys, हामी चाहिँ एकछिन छिस्सा छिस्सा फोटो खिच्यौँ। अब हामी खाना खान्छौँ। यो देखाउनु न यहाँ, मैले चाहिँ यो बनाएर लिएर आएको हो पोर्क।
कपडी खुर्सानी तर सब्जी पनि पिरै रहेछ है।
दाल हाल्नु भएन?
दाल पनि तिमीलाई फेरि अमिलो हालेर खान मनपर्ने रहेछ, मलाई फेरि मन पर्दैन।
मलाई त मम्मीले भनेपछि त फेभरेट हो, मेरो त फेभरेट। फाइनली गाइज, हामीले चाहिँ भात खायौँ, भात खाएर भ्याइयो। यता हाम्रो दिदीहरूले चाहिँ खाँदै हुनुहुन्छ। फेसमा देखाउनु कसैको नि लजाउँछन् भन्ने।
सही हो।
अनि हामीले चाहिँ खाना खाइसक्यौँ होइन। अनि म चाहिँ प्रेग्नेन्ट जस्तो देखियो धेरै खाएर। वरिपरि बस्नेले नि कुरा काट्दैन यार, त्यो बहिनी कति प्रेग्नेन्ट, कति महिनाको भयो भनेर।
खाएको भात
अब चाहिँ हामी उता जान्छौँ फोटोसोटो खिच्न गाइज। हाम्रो चाहिँ यहाँ सबै नेपाली यसरी थुप्रो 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 भएर बस्छन् हाम्रो चाहिँ नेपालीहरू, अनि सबै मिलेर खान्छन्। सो गाइज, मेरो चाहिँ कपाल यस्तो थियो, मैले यस्तो बनाएँ होइन।
भन्नु अहिले।
ए के अरे पोर्क देखाउनु रे है।
हो?
हाम्रो यहाँ दाईहरूले चिकन पोर्क पकाएर लिएर आउनु हुँदो रहेछ बेच्न। अनि
भाइरल हुनु पर्यो नि त दाइ तपाईँ।
होइन हौ, भाइरल भयो भने गाह्रो हुन्छ।
ए भाइरल भएर यहाँ इन्टरभ्यू दिन कोही आउँदैन।
होइन
चिकन
चिकनको दाइ,
यो पोर्क हो,
पकाएर पोर्क हो, पोर्क त अघि भर्खरै खाएको होइन।
चिकन
चिकन भन्नाले पाङ्रा छ है।
बाङ्गो खान्छ बाङ्गो चिकन के खाने हो र फेरि भर्खर
एक दिन छुट्टीमा टन्न खानुपर्छ हौ।
ओ
कति हो दाइ?
तिनीहरू
म दिन्छु है त्यो।
गाइज, यो चाहिँ चिकन के हो यो?
पाङ्रा। चिकन
चिकनको पाङ्रा यसरी चाहिँ दाईहरूले अलरेडी पकाएर डब्बामा हालेर चाहिँ फिक्स प्राइस, not discount है, नो डिस्काउन्ट है, फिक्स प्राइस चाहिँ यसरी लिएर आउनु हुँदो रहेछ है।
डिस्काउन्ट ल ल
ल thank you दादा, बाई बाई।
welcome तपाईँलाई पनि।
मेरो भ्लगमा बाई बाई भनिदिनु त दाई,
ए ल बाई बाई।
Bye bye.
तिम्रो भ्लग हेरौँ, भ्लग हेरौँला।
मेरो भ्लग हेरेर मलाई एउटा दिनु न, यो मलाई चाहिएको थियो। Thank you so much. ल
खै त यसको त खतरा रहेछ त।
यो पनि वहीँ उनीहरूले दिएको। हामी फेरि पाङ्रा खान आँटेछौँ।
है यो हो कि यिनीहरू यसको गाडी हो नि गोसे गाडी। यो त टुरिस्ट गाडी हो होइन त, पुलिसको टुरिस्ट क्या। यस्तै गाडी त जान्छन् नि कुसेमा।
सो गाइज, हामी चाहिँ अब खानासाना खाएर भ्याइयो है। हामी चाहिँ अब उता अब यसो फोटोसोटो खिच्छौँ यता समुद्रतिर। यहाँ चाहिँ टिकटक चलिरह। अब हामी चाहिँ यसो एकचोटि उता समुद्रतिर यसो एउटा दुइटा फोटोसोटो खिच्छौँ, भिडियो सिडियो बनाउँछौँ। अनि त्यसपछि चाहिँ अनि हामी स्विमिङ गर्न जान्छौँ।
यहाँ चाहिँ बच्चाको लागि खेल्ने ठाउँ छ यता। हामी कहिलेकाहीँ बोट पार्टी गयौँ भने चाहिँ बोट पार्टी जाने चाहिँ त्यसमा हो। जस रमाइलो हुन्छ साथीहरू। सो गाइज, हाम्रो चाहिँ यता नेपाली दिदीबहिनीहरूले ट्याक्क साडी लाएर कुर्ता लाएर भिडियोहरू बनाउँदै हुनुहुन्छ होइन। अब हामी चाहिँ फोटो खिच्दै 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 जान्छौँ, भिडियो खिच्दै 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 जान्छौँ। अनि त्यसपछि उता गएर हामी स्विमिङ गर्छौँ एकछिन। स्विमिङ त त्यत्तिकै हो, अब यसो पानीमा डुबुल्की। गर्मी लास्टै छ। मैले बिहानभरि लाएर मेकअप गरेको, अहिले मेकअप सबै गयो मेरो। ओहो नि यस्तो गर्मी कहाँ गयो फेरि यहाँ दुइटा। सो साथीहरू, फोटो खिचेर भ्याइयो भन्न त मिल्दैन होइन, किनकि केटीहरूको जातमा जति फोटो खिचे पनि पुग्दैन होइन, त्यो त अब सबैलाई थाहा छ। अब हामी स्विमिङ गर्न जान आँटेको। अब चाहिँ हामी गएर स्विमिङ गर्छौँ एकछिन। लास्टै गर्मी फिल भएको छ एकदमै, हुन्छ नि लाइक एकदम भाँडामा भात पकाए चाहिँ भात पकाए जस्तै भएको छ। अब यहाँ बन्द हो यो, पहिला यहाँ जान पाइएको थियो त। गाइस, मैले अघिल्लो भ्लगमा चाहिँ मैले यहाँ गएर टिकटक बनाएको थिएँ, भ्लगहरू बनाएको थिएँ, फोटोहरू खिचेको थिएँ होइन। धन्न हामी चाहिँ फेरि पनि यही ठाउँमा आउने भनेर चाहिँ साँचेर बसेनौँ। साँचेर बसेको भए चाहिँ यहाँ चाहिँ खै यो के हो, यो सायद यो बोट पार्टी समथिङ केही होला, केही प्रोग्राम होला, केही प्रोग्रामको लागि चाहिँ तयारी छ यहाँ होइन। अब हामी चाहिँ स्विमिङ गर्न जान्छौँ। लास्टै गर्मी भएको छ, अति गर्मी भएको छ, अति पसिना हेर्नुहोस् त मेरो यस्तो आँखा पसिना। तपाईँहरूलाई चाहिँ म यहाँ साइप्रसको एकदम तपाईँहरूलाई अनौठो कुरा देखाउन जाँदैछु। हेर्नुहोस् यहाँ अन्डा, अन्डा यहाँ यी के के को अन्डा हो यो? हाँसको अन्डा, चराको अन्डा, कुखुराको अन्डा, के के को अन्डा हो यो अन्डा? यो चाहिँ मेरो अन्डा, यो चाहिँ कविताको अन्डा, यो चाहिँ मनिषाको अन्डा, यो चाहिँ भाउजूको अन्डा। सो गाइज, हामी चाहिँ पौडी खेल्ने ठाउँमा आइपुग्न आँटिसक्यौँ, आइपुग्यौँ भनौँ, त्यहाँ हो। मलाई यस्तो गर्मी भएको कसम, आँखा यहाँ आँखाबाट त्यो पसिना आँखाभित्र पसेर आँखा चढाएर लास्टै भयो। हामी पौडी खेल्ने चाहिँ अब त्यहाँ हो।
म त्यो पौडीसँग आएको, पौडी जस्तै
कहाँ कहाँ यहीँ
ऊ क्या अन्डा हो, ऊ बिल्डिङ अन्डा देखो के अन्डा।
कहाँ? ए अँ होइन कि पौडी खेल्न आएको कहाँ भनेको?
हामी त माथि त्यो सिसै सिसा भएको घरभन्दा अलि माथि।
सो अब हामी चाहिँ ड्रेस चेन्ज गर्न जान आँटेको। म चाहिँ अब ड्रेस चेन्ज गरेर आउँछु। र मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ है। म कस्तो देखेको छु म देखाउँछु ल। हामी चाहिँ अब पौडी खेल्न आँटेको गाइज, तर म टाउको चाहिँ भिजाउँदिनँ, किन भन्नुपर्दा यहाँको पानी नुनिलो हुन्छ नि त, समुद्रको पानी नुनिलो हुन्छ अनि मेरो कपाल वाइट हुन्छ, त्यो भएर।
दिदी बहिनीहरू जाँदैछन् स्विमिङ गर्न। लु खेल्नु है मजाले जानु। गए जलपरीहरू, जलपरीहरू।
ल ल ल। कस्तो रमाइलो छ हौ स्विमिङ खेल्नेहरूलाई चाहिँ। म नि खेल्न त मन लाग्छ, तर अब भरे एकदम नुनिलो, एकदमै शरीरमा च्यापच्याप हुन्छ नुनले, अनि त्यही भएर चाहिँ न सामान पनि ल्याइनँ। यहाँ ल्याउनु न क्यामेरा, म यहाँबाट बनाइदिन्छु।
सो गाइज, हाम्रो चाहिँ स्विमिङ गरेर भ्याइयो। अब चाहिँ हामी ज्यान पखाल्छौँ यसो, अनि त्यसपछि ड्रेस चेन्ज गरेर जान्छौँ। फाइनली गाइज, हामी चाहिँ स्विमिङ पनि गरेर भ्यायौँ है। हामीले चाहिँ टाउको भिजाएनौँ, किनकि अब यहाँको नुनिलो पानीले टाउको कपाल फुल्छ भनेर चाहिँ हामीले टाउको नभिजाएको होइन। अब खै अब कोहीले फुल्छ भन्छन्, कोहीले फुल्दैन भन्छन्, त्यो त अब हामीलाई थाहा भएन होइन। अनि जे होस् अब हामीले चाहिँ स्विमिङ गरियो, रमाइलो भयो। गाइज, हामीले चटपट खाँदै खाऊँ। यो चाहिँ खाइसक्यौँ। यो चाहिँ यहाँको 5 युरो, नेपाली 720 रुपियाँ। 720 रुपियाँको चटपट दुईवटा प्लेट, त्यो पनि भोलि भोलि होइन।
हामी यति धनी छौँ भन न।
हामी यति धनी छौँ कि नेपाली 720 रुपियाँको चटपट खान्छौँ। Finally guys, thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। अनि मेरो आजको भ्लग चाहिँ यति नै भयो भनौँ, किनकि मेरो मोबाइलमा चाहिँ चार्ज सिद्धिएको छ होइन। अनि म चाहिँ अब यहाँबाट 5 बजेको बस चढ्ने हो। अनि यहाँबाट चाहिँ अब म उता बस स्टेसन पुग्नलाई यहाँबाट चाहिँ 2 घन्टा लाग्छ होइन। अनि त्यहाँबाट फेरि मैले अर्को बस समातेर जानुपर्छ, अर्को बस समातेर फेरि त्यहाँबाट उता जान 1 घन्टा लाग्छ। अनि त्यति बेलासम्म मेरो मोबाइल स्विच अफ हुन्छ, अनि मैले यो भ्लगको इन्ड पनि गर्न पाउँदिनँ। सो गाइज, मेरो आजको भ्लग चाहिँ यति नै भयो। मेरो भिडियो हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला, अनि सकेसम्म सेयर गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि यदि पुरानै हुनुहुन्छ भने मेरो भिडियो चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है। सो गाइज, म आज यति भन्दै यहाँबाट बिदाई हुनेछु। Bye bye guys, love you all.